र सबैलाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। र तपाईहरुलाई साथ र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको दिन चाहिँ म एउटा सानो भिडियो लिएर आउँदैछु। त्यो चाहिँ के हो भने मेरै आगोको छोरा रञ्जित जो चाहिँ उडिसामा खसेको थियो र हामी जानु पाएन सन्तानहरू, र हामी चाहिँ आज यहाँ नयाँ बस्ती गुम्बामा आएको छौँ उहाँको बत्ती बाल्न लागि। आज चाहिँ किनभने पूर्णिमा पूर्णे पनि हो र आजको दिन बालेको राम्रो पनि हो र त्यही भएर तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिँदैछु मैले आज। र अगाडि के कसो हुँदैछ हुन्छ म तपाईँहरूलाई देखाउँदै जाउँला, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। त तपाईँहरूले यत्रो अमूल्य टाइम दिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूसित अगाडि गएर जोइन गर्नेछु, अहिले यहीँ राख्दछु। Thank you.
ढिलै भए तर पनि आज है हामीले बत्ती बालिरहेको छौँ भाइको नाममा। सबै सन्तानहरू मिलेर हामी छमेलको आज पूर्णेको दिन हाम्रो भाउजूहरू यहाँ सुमन दाजु भाउजू, दिलीप दाजु भाउजू, काको नाना, सन्जोगको मिसेस, वन्दना भाउजू, हाम्रो गोरे भाउजू, गोरे दाजु भाउजू है हामी सबै सन्तान आज चाहिँ आउँदैछ।
यहाँ छ सबै मानियानीहरू। अब मानिहरू।
ए।
र म चाहिँ गुम्बा आइपुगेँ, चाहिँ मानेर सब घुमाइराखौँ। यहाँ चाहिँ गुम्बा हो। यहाँ चाहिँ हाम्रो शाखा सन्तानले चाहिँ बत्ती बालिसकेको छ। अब मेरो टर्न होला, पनि बाल्छु। यहाँको गुम्बा चाहिँ यस्तो छ, एकदमै राम्रो। र म चाहिँ यहाँ बाल्छु। त्यही हो, यो बत्ती चाहिँ हाम्रो जो मरेर जान्छ उहाँहरूको बाटो चाहिँ उज्यालो होस् भनेर चाहिँ बाली जान्छ। उहाँहरूको बाटो चाहिँ अँध्यारो नहोस्, राम्रो बाटो पाओस् भनेर चाहिँ बाली जान्छ। र म पनि त्यही प्रार्थना गर्न चाहन्छु कि उहाँले चाहिँ राम्रो बाटो पाओस्, उहाँको आत्माले शान्ति पाओस् भनेर। र मैले चाहिँ बत्ती बालेँ। अब म यहाँबाट निक्लिँदैछु, माथि सायद माने आनीहरू होला, उहाँहरू भएकोमा जान्छु एकछिन। र बनिरहनुहोस्, तपाईँहरूको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अगाडि गएर तपाईँहरूलाई जोइन गर्नेछु। र यहाँ चाहिँ माथिल्लो तल हो, दुई तल छ।
अनुसरण गरेर चाहिँ यहाँ प्रत्येक महिना दशमीमा चाहिँ हामी यहाँ ठुलो पूजा गर्छौँ।
र यो पूजा चाहिँ अहिलेतिर चाहिँ हामीले मालिपा सङ्घ मात्रै मिलेर गर्दैछौँ, 3 ग्रुप बनाएर।
चाहिँ
र तपाईँहरूले पनि यहाँनिर पूजाहरू गर्दाखेरि अलिकति आएर होइन, पूजामा आएर यसो कन्ट्रिब्युसनहरू गरेर उपस्थित भयो भने तपाईँ सम्पूर्ण हाम्रो गाउँ वरिपरि यो सराउन्डिङ एरियामा जति पनि हाम्रो गाउँ हुन्छ त्यसलाई नै राम्रो हुन्छ।
प्रार्थना हुँदो रहेछ।
र तपाईँहरूले हाम्रो बेलामा आइदिनु पऱ्यो, किनभने छमेलमा हाम्रो यो टाल्न पर्ने कुरा आएन। हाम्रो छमेलमा आनी हुन्छ, हाम्रो डोलमा लापरवाहमा तामाङ, राजा तामाङ, छिरिङ डोमा शेर्पाहरू आनी हुन्छ, उहाँबाट पनि तपाईँहरूले चाल पाउनुहुन्छ। तपाईँहरू आएर यहाँनिर एउटै बत्ती बालिदियो भने पनि तपाईँहरूको परिवार, तपाईँ सँगसँगै तपाईँको परिवार, तपाईँको समाजमा तपाईँको सबैलाई नै राम्रो भएर जान्छ। अब कतिजनाले यो कुरो सुनेको छैन छ। त्यहाँनिर पूजा गर्दाखेरि यहाँ हाम्रो खेम्पोले पहिला भन्नुभएको एउटा हामीले दशमीको गुरु रिम्पो पूजा गर्दाखेरि चाहिँ यहाँको 200 मिटरदेखि वरिपरिको सराउन्डिङ इलाकालाई एकदमै पुण्य र राम्रो हुन्छ भन्छ।
र हामीले बत्ती चाहिँ उहीँको नाममा बालेको।
त्यो कारणले हामीले सानो बच्चाहरूलाई पनि सिकाउने हामीले यहाँनिर जमाको गरेको छौँ। र विगत 2 वर्ष भयो विन्टर सेसनमा हामीले सानो सानो नानीहरूलाई पनि यहाँनिर हाम्रो गुम्बाको
अब यो खासमा अब यो वर्ष के छ भने चाहिँ त्यो 7 वर्षमा त्यस्तो परेको भयो क्या, 7 वर्षमा त्यस्तो परेको भयो। योपालि चाहिँ अब 5-6 वटा खास चाहिँ अब आइडिया
रञ्जित हाम्रो आगोको छोरा, र हाम्रो आगोको छोरा रञ्जित, उहाँको आज थियो बत्ती। उहाँ चाहिँ उडिसामै खस्नुभएको र हामी जानु पाएनौँ शाखा सन्तान, र त्यही कारण उहाँको नाममा चाहिँ आज बत्ती बाल्दैछौँ। तपाईँहरूलाई चाहिँ म गुम्बाको लोकेसनहरू देखाउँछु। यहाँ चाहिँ तपाईँको टोइलेट बाथरुम रहेछ र खाना बनाउने जग्गा चाहिँ यहाँ रहेछ गुम्बाको। होइन, खाना बनाउने जग्गा हेर्दै आएको
ए अँ यहाँ
म आएको थिइनँ नि।
ए माथि सेकेन्ड हो।
यहाँ चाहिँ किचन रहेछ, टोइलेट बाथरुम। मजाको जग्गामा स्थित नयाँ बस्ती गुम्बा एकदमै राम्रो छ, एकदमै राम्रो जग्गामा। हाम्रो लागि त एउटा गर्वको कुरा हो भनौँ न। अब त्यही हो, गाउँघरमा गुम्बा हुनु जरुरी छ र यो चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरो हो। र त बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, फेरि अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। अहिले चाहिँ यहीँ राख्छु। यो चाहिँ अर्कै कलरको पिङ्क कलरको गुराँस रहेछ गुम्बाकै छेउमा।
कति मजाको देख्दो रहेछ। त्यसकै छेउमा फेरि सेतो गुराँस पनि रहेछ।
यो पानी।
यहाँ चाहिँ सेतो गुराँस, यहाँ चाहिँ अलिअलि चाहिँ रहेछ अहिले।
यो एउटा डालामा छ। रातो पनि छ त्यसमा।
यहाँ चाहिँ चाँप फुलेको रहेछ मजाको। कुकुर रहेछ नि त, यो टोक्दैन।
टोक्दैन।
यहाँ चाहिँ लाली गुराँस रहेछ। मजाको। हाम्रो पहाडमा हुने एकदमै पहाडी फुल चाहिँ यसलाई नै भन्छ गुराँस, चाँप, लाली गुराँस भन्छ। तर यो चाहिँ पिङ्कमा रहेछ मजाको। र यो सेतो गुराँस पनि रहेछ, यसको पत्ता चाहिँ मैले पाएँ। र गुराँस चाहिँ फुलेर सकिसकेको रहेछ यहाँनिर, एक दुईवटा चाहिँ रहेछ। मजा आयो हेर्नु र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अब चाहिँ माने स्टार्ट भयो, मानेहरूको एकछिन सुनौँला। अहिले चाहिँ माने हुँदैछ। माने चाहिँ मर्नेको आत्माको शान्तिको लागि गरिजान्छ र छिमी बालेर हातमा पक्रेर यसरी नै उसले राम्रो बाटो पाओस्, उसको बाटो उज्यालो भएर जाओस् भनेर चाहिँ यसरी बालिजान्छ छिमी पनि। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला।
गऱ्यो भने 49 दिनमा काम गर्नु हुन्छ नि, तर 49 बितेपछि हामी के हुन्छ है, मनुष्यको जिउमा फेरि मान्छेकै जुनीमा अब सेवा लिन्छ। उहाँले अघि जन्म उहाँ हामी उहाँ जन्म हुँदाखेरि कस्तो के अरे जिउँदो हुँदै कर्म कस्तो गर्नुभएको थियो, कर्म अनुसार उहाँले जिउँदो हुँदा कर्म राम्रो गर्नु, घरमा गएर गुम्बातिर गएर मन्दिरतिर गएर पाठ पूजाहरू गरेर ठुल्ठुलो लामालाई दान गरेर है यस्तो गर्थ्यो, उहाँले राम्रो गर्नुभएको थियो। त्यसरी नै उहाँको अब अघि हामीले कर्म अनुसार हामी अहिले जिउँदो छ, तपाईँ हामीले यति बेला कर्म राम्रो गरेको भोलि चाहिँ मरेर बितेर पनि झन् हामीलाई अब राम्रो भन्छ नि, त्यो मान्छेले भन्छ हामी मरे मरे भए पनि हुन्थ्यो, म त ढुक्कै हुन्थ्यो। तर
र अब चाहिँ सक्यो, अब चाहिँ हामी यहाँबाट जान्छौँ होला। र अब सबै यहाँबाट निक्लिँदैछौँ। मानिहानीहरूको खानाको बन्दोबस्त हुन्छ होला अब। र आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, भन्नुहोस्। अहिले चाहिँ यहीँ राख्दछु, धन्यवाद।